बहुप्रतीक्षित चलचित्र बलिदानको टिजर बजारमा आइसकेको छ। हेरौँ कस्तो बनेको छ त यो टिजर।
एक हिस्सा बैरीहरूको निशानामा छ। अब यिनीहरूलाई रोक्न असम्भव छ।
ओ ओ ओ ओ हाम्रो सुरुमै हैन विराज भट्टको, I think Viraj भट्टकै यो हाम्रो बाह्र गाउँमा नि म एकदम धेरै कन्फ्युज भएको थिएँ कि कसको आवाज होला भनेर, तर हैन फाइनली यो सुरुमा चाहिँ हाम्रो विराज भट्टको आवाज आएको, किनकि बाउ छोराको एउटै छ नि त आवाज हाम्रो हैन समिर भट्टको। सो खतरा लुक्स देखाएको छ है। अगाडि नै प्रि टिजरमा नै हाम्रो पोस्टरहरूमा नि हाम्रो सौगात मल्लको लुक्स देखाएको थियो, यहाँ पनि बब्बाल देखाएको छ है। आशु सेन फिल्म्स,
काली माताको चरणमा रगत चढाउँदै धेरै समय बिताए मैले, तर अब त्यो बलिदानको अभिनय पुरा भयो।
ओ my God,
म जन्मिएकै
उहाँ हाम्रो यो भिलेन हामी सानोमा हुँदाखेरि चाहिँ हैन यस्तो डर लाग्ने भिलेन हो कि हाम्रो उहाँ चाहिँ हैन। हामीले धेरै पुराना पुराना फिल्महरूमा देखिरहेको, आफ्टर लङ टाइम हामीले फेरि नयाँ फिल्ममा नयाँ जेनेरेसनसँग चाहिँ कोलाबोरेसन देख्न पाएको छ। सो एकदमै ह्याट्सअप छ हाम्रो डाइरेक्टरलाई हैन, फेरि प्रेजेन्टेसन गराइदिनु भएकोमा। सो अगाडि हेरौँ है।
राजा बन्नलाई हो, राजा।
जब ती निर्दोषहरूका घाँटी रेटिन्छन्, जब राक्षसहरू तिमीलाई हेरेर हाँस्छन्, तिमी किन मौन बस्छौ? के यो धरतीमा अब त्यस्तो युग पुरुषको जन्म हुन्न जसले ती राक्षसहरूको घाँटी रेटोस्?
ओ समीर भट्ट, oh my god, action king Samir Bhatt. तर साँच्ची नै मलाई एक्सन चाहिँ बब्बाल लाग्छ है, एक्सन मात्रै होइन एभ्रिथिङ।
यो आमा न लाचार छ, न त यो आमाको कोख नै खाली छ।
ओ सायद त्यो बम,
यो आमाले छोरा मात्रै होइन, योद्धा पनि जन्माएको छ।
timing bomb. Oh my god, Santosh सेनलाई हेर्छु, दाइलाई हेर्छु भनेको। Oh nice nice colour grading. Balidan, Santosh Sen films, Phulpati Dashain. Oh my god हैन। सो एभ्री वान हैन, कस्तो लाग्यो? सायद हजुरले हेरिसक्नु भएको छ यसको टिजर हैन। मलाई भन्नुपर्दा हैन मजा लाग्यो यहाँसम्म हेर्दाखेरि हैन। धेरै कुराहरू त खुलाएको छैन। I think यो फिल्ममा चाहिँ हाम्रा पुरानो जनयुद्धहरूलाई चाहिँ समेटेर यो चलचित्रको निर्माण भइरहेको छ। एन्ड केही नयाँपन दिन खोजिराख्नु भएको छ हाम्रो सन्तोष सेन दाजुले होइन। किनकि सन्तोष सेन दाइले नेपाली फिल्म इन्डस्ट्रीलाई नै केही परिवर्तनको बाटोमा चाहिँ लैजाने प्रयासमा चाहिँ हुनुहुन्छ। यो स्टार्टिङ फेज हो होइन। कुनै पनि चलिरहेको युगदेखि चलिरहेको चिजलाई चाहिँ नेक्स्ट जेनेरेसनमा परिवर्तन गर्न खोज्नु एकदमै राम्रो कुरा हो। त्यसलाई राम्रो कुरा मात्रै होइन, त्यति धेरै च्यालेन्ज पनि हुन्छ कि धेरैजनाको चित्त बुझाउन सकिरहेको हुँदैन। अहिले हामी चाहिँ इन्टरनेसनल्ली होइन सोसियल प्लेटफर्ममा गइसकेका छौँ होइन। हामीले हलिउडका अवतार जस्ता यस्ता होइन भिएफएक्सवाला होइन यस्ता सिनेमेटोग्राफीवाला फिल्महरू हामीले हेरिरहेका हुन्छौँ नि त। त्यो हेरेर चाहिँ यो हेर्दा चाहिँ मान्छेलाई त्यो तरिकाले जज गर्दाखेरि चाहिँ चित्त नबुझ्न सक्ला, तर चाहिँ परिवर्तनको बाटो रोज्नु चाहिँ is the best है। बिस्तारै बिस्तारै हुँदै गर्छ। बट समिर भट्टको जुन पहिलो फिल्म नै इतिहास ब्रेक अप भएको छ, ब्रेकडाउन गरिदिएको छैन, यो चलचित्रले अझै त्योभन्दा माथि ग्रो पक्कै पनि गर्ने। यो छोटो टिजर धेरै देखाएको छैन, अभियसली पनि नेक्स्ट ट्रेलरमा चाहिँ धेरै कुराहरू खुलाउनेछ। तर धेरै कुरा किन खुलाउने होइन, फिल्म हलमा हेर्न जाने बाटो पक्कै पनि गर्नेछ। त्यति नै उत्सुकता बनाइदिइसकेको छ यो टिजरले पनि होइन। एकदमै सन्तोष सेन दाईको त्यो लुक्स मैले एउटा हलिउड मुभीमा देखेको थिएँ पहिला, एपोलो समथिङ के थियो होइन, यस्तो जङ्गली होइन त्यो मुमेन्ट। अनि त्यसपछि हरेक चिजहरू चाहिँ देखाउन खोजिरहेको छ। ओ my God, and actress हाम्रो रिचा ओ my God होइन, कस्तो बबाल एक्टिङ छ क्या उहाँको है। इमोसनल हार्ट टच एन्ड विराज दाईको हेभीवेट आवाज एन्ड समिर भट्टको त्यो आवाज। सो होइन, हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। एन्ड मलाई त एकदमै यहाँसम्म ठिकै ठिकै लाग्यो होइन। थप कुराहरू चाहिँ नयाँ ट्रेलर, नयाँ केही अपडेटहरू आयो भने पक्कै पनि तपाईँहरूसँग जोडिने छु। अहिलेको लागि भने म बिदा हुन चाहन्छु। एन्ड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। एन्ड हजुरहरूको पनि कुनै केही कन्टेन्ट्सहरूलाई चाहिँ रियाक्सन गर्नु छ भने मलाई मेल गर्न सक्नुहुन्छ। मेरो ठेगानाहरू मैले चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। सो गाइज, से हो, जय नेपाल एन्ड जय नेपाली सिनेमा।